न्याय कति बेला दिन राज्यहरू र कुनै प्रशासन तयार हुन्छन् भने तोडफोड भएर मान्छे दुई चारजना मर्यो भने बल्ल वार्ता बस्न सुरु हुन्छ। स्वास्थ्यको, मानवको स्वास्थ्यको सँग सम्बद्ध भएको कुरा यो कुनै पनि सामान्य कुरा होइन, यो अति असामान्य कुरा हो। स्वास्थ्यसँग कसैले पनि खेलवाड गर्नु हुँदैन। एउटा सामान्य तन्दुरुस्त मान्छे एउटा सामान्य पित्तको चाहिँ अपरेसन गर्न आउँदा मान्छे मर्छ भन्ने कुरो कसैले पनि कल्पना गर्न सक्दैन। यसमा लापरवाही भएको छैन भनेर चाहिँ कसैले भन्न सक्दैन। भोलि आन्दोलन बरु डाइभर्ट गएर सिडिओ कार्यालयमा चाहिँ मारामार हुन सक्ला, बरु राज्यले किन गम्भीर भएन भनेर। म त्रिलोकचन्द विश्वास विक, म यो दलित गैर सरकारी संस्था महासङ्घको वरिष्ठ उपाध्यक्ष र आज चाहिँ हामी राष्ट्रिय दलित आयोग र दलित गैर सरकारी संस्था महासङ्घ सबै संयुक्त रूपमा आउने हिसाबले म पनि आज पुगेको थिएँ। फेरि इमर्जेन्सी बैठक परेकाले राष्ट्रिय दलित आयोग आउन सक्नु भएन, अब भोलिको समय दिनुभएको छ। र वास्तवमा हामीलाई जानकारी भए अनुसार, उहाँहरूले हामीलाई जानकारी गरे अनुसार हामी अलि ढिलो जानकारी पायौँ होइन। अब यो यस्तो घटना भयो भन्ने त थियो, अब कसरी भयो, हस्पिटलमा मान्छे मृत्यु भइरहन्छ, उपचार गर्दा गर्दै पनि मान्छेको मृत्यु हुन्छ, त्यो स्वाभाविक हो। तर आज यो किस्ट हस्पिटलमा अलिकति घटनाको प्रकृति हेर्दा, बिरामीको चाहिँ अवस्था हेर्दा र उहाँहरूको भनाइ अनुसार पनि सहजै एउटा सामान्य लेम्यानले पनि बुझ्न सक्ने कुरा के देखिन्छ भने एउटा सामान्य तन्दुरुस्त मान्छे एउटा सामान्य पित्तको चाहिँ अपरेसन गर्न आउँदा मान्छे मर्छ भन्ने कुरो कसैले पनि कल्पना गर्न सक्दैन। कुनै साइन्सले पनि, त्यो भनेको डक्टरले पनि यो सामान्य हो, आज चाहिँ अपरेसन गरेर भोलि पर्सि डिस्चार्ज भएर जान सक्छ भन्ने त्यो तमाम हामीले हाम्रा मान्छेहरूको पनि गराइराखेको छ होइन। कसैको पनि अहिलेसम्म त्यो समस्या यस्तो घटना परेको देखिँदैन। तर यहाँ कसरी हुन गयो, किनभने स्वास्थ्यको, मानवको स्वास्थ्यकोसँग सम्बद्ध भएको कुरा यो कुनै पनि सामान्य कुरा होइन, यो अति असामान्य कुरा हो। स्वास्थ्यसँग कसैले पनि खेलवाड गर्नु हुँदैन। न त डक्टरले, न त चाहिँ कुनै हस्पिटलको प्रशासनले, न त कुनै पनि व्यक्तिले यो गर्ने छुट कसैलाई पनि छैन।
तपाईँको सुन्नु न,
किनभने कानुन पनि छ देशमा कि कसैले लापरवाही गर्छ, कसैले त्यसलाई चाहिँ हेलचक्राइ गरेर कुनै घटना घट्छ भने त्यसको जिम्मेवारी, त्यसको जवाबदेही, त्यसको क्षतिपूर्ति बेहोर्न पर्ने पनि कानुनमा छ। तर
तपाईँ दलितको मान्छे भन्नुहुन्छ होइन, तपाईँकै एक व्यक्ति दलित भनेर म दलित हुँ मलाई न्याय पाइनँ भनेर माइती घरमा समेत उभिरहनु भएको छ, त उहाँले न्याय पाउनु भएको छैन भने तपाईँ उहाँलाई न्याय दिन सक्नुहुन्छ त?
यस्तो हुन्छ, न्याय भनेको एकदम छुमन्तर गरेर तुरुन्त हुने होइन। अब यो सबै देशहरूको तपाईँको नेपालको प्र्याक्टिसलाई हेर्नुहोस्, नेपालको प्र्याक्टिसमा सामान्य बोलीले, ज्ञापन पत्रले, निवेदन दर्ता गरेर हजुर मलाई यो समस्या पऱ्यो यसमा न्याय दिनुहोस् भनेर अहिलेसम्म कुनै चाहे राज्यबाट होस् चाहे कुनै प्राइभेट सेक्टरबाट होस् न्याय दिएको देखिँदैन। न्याय कति बेला दिन राज्यहरू र कुनै प्रशासन तयार हुन्छन् भने तोडफोड भएर मान्छे दुई चारजना मर्यो भने बल्ल वार्ता बस्न सुरु हुन्छ।
हो, त्यसो तपाईँलाई थाहा रहेछ, त्यसो गरेर तपाईँ किन सुरु तोडफोड गर्न तयार हुनुहुन्न त?
यो नै यो हो, यो र यो 37 दिनसम्म यसरी बस्नु भनेको राज्य अब गम्भीर हुनु पर्यो। यसमा धेरै दम छ। तोडफोड गर्दाखेरि मात्र दम हुन्छ, तोडफोड गरेको मात्र त्यो धेरै अन्याय परेको हुन्छ भन्नु भएन। यो यस्तो व्यक्तिहरू, किनभने आज म पनि किन सहभागी भएँ भने यत्रो दिनसम्म यो किस्ट हस्पिटलको प्रशासन गम्भीर छैन, यहाँका चाहिँ कोही पनि पीडित पक्षलाई के गरौँ यस्तो तरिकाले चाहिँ भएको हो भनेर चाहिँ गम्भीरतापूर्वक उहाँहरूले संवाद गर्नु भएको छैन। अनि चाहिँ त्यो लास यो 37 दिनसम्म यो हस्पिटलमा बसिरहेको छ, लासले चाहिँ एउटा राम्रो सद्गत पाएको छैन र न्याय पाउने चाहिँ कुनै प्रक्रिया छैन। र त्यो यो हस्पिटल प्रशासनले आफ्नो डक्टरलाई पनि उसले आन्तरिक रूपमा पनि एउटा छानबिन समिति गठन गरेर उसले चाहिँ किन डक्टरले लापरवाही गरेको हो कि कसरी हो त भनेर एउटा केही पनि प्रक्रिया गर्न सकेको छैन। त्यत्तिकै चाहिँ मर्यो सकियो फालिदिए हुन्छ भनेर कसैलाई भन्छ भने यो पशुलाई पनि एउटा मरिसक्यो भने उसको प्रक्रियामा के भयो कसरी भयो उपचार गर्ने हो कि या त्यसलाई चाहिँ के गर्नुपर्ने हो त्यो गरिन्छ भने एउटा मानव जो चाहिँ एउटा बच्चा 11 वर्षको आमा जो तन्दुरुस्त मान्छे आएर चाहिँ एउटा खालि एउटा पित्तको अपरेसन, पत्थरी अपरेसन मात्र गर्दाखेरि तुरुन्तै मरिहाल्छ भन्ने, यसरी चाहिँ मर्छ भन्ने कुरो यसमा अलिकति शङ्का छ। यसमा लापरवाही भएको छैन भनेर चाहिँ कसैले भन्न सक्दैन। भोलि तथ्यले, भोलि प्रमाणले भोलि आउन सक्छ, भोलि पोस्टमार्टमले बोल्न सक्छ, भोलि चाहिँ त्यहाँको चाहिँ सबै कुराहरू घटनाको स्थिति हेर्दाखेरि भोलि यी कुराहरू चाहिँ आउन सक्छ, अझै सशक्त पर्न सक्छ, अझै गाह्रो हुन सक्छ। किनभने एउटा अपराध छुपाउनलाई हजार अपराध गर्नुपर्छ र त्यो कुरा चाहिँ यहाँ 37 दिनसम्म पनि गम्भीर नहुनु, यो अपराध छुपाउने र अझै पनि उच्च लापरवाही, अझै लापरवाही गर्नु हो यो।
तपाईँ आफै भन्नुहुन्छ जहाँ तोडफोड गरिँदैन त्यहाँ न्याय नै पाइँदैन भनेर।
लापरवाही भइराखेको छ यहाँ। त्यसकारण यो हो त्यो जमाना थियो जुन चाहिँ तोडफोड गरेर, के अब पनि तोडफोडमै जानुपर्छ? अबको राज्यले त्यही सिकाउँछ, त्यही भन्छ, त्यही माग गर्छ।
के अनि तपाईँलाई के लाग्छ त?
सुन्नुहोस्, तपाईँले अघि माइतीघर मण्डलाको कुरा गर्नुभयो, ठिक छ, ठिक छ, हो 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 हो।
37, सुन्नु न, 37 दिन भयो, 37 दिन भयो आज न्याय नपाउनु भएको। संसदमा कुरा उठ्यो भन्नुहुन्छ, हस्पिटलमा उहाँहरू धेरैचोटि वार्ता भइसक्नुभयो, सिडिओ कार्यालयमा सबै गएर वार्ता भइसक्नुभयो, भनेपछि न्याय कहिले पाउनुहुन्छ त?
अब यहाँ म पत्रकार बन्धुलाई म एउटा चाहिँ प्रश्न गर्छु, प्रति प्रश्न। हजुरले चाहिँ यहाँको सञ्चालकलाई गएर चाहिँ अन्तर्वार्ता लिनु भएको छ कि छैन, सोध्नु भएको छ कि छैन?
सञ्चालक बोल्नै तयार छैन, बालक बाहिर पनि बोल्न तयार छैन त।
हो हो, यस्तो सञ्चालकको तपाईँको बुझाइमा यस्तो सञ्चालकलाई तपाईँले राम्रो भन्नुहुन्छ कि खराब भन्नुहुन्छ?
होइन, यसो हामीले त उही जमानादेखि खराब हो खराब हो भनेर भनिराखेकै छौँ त।
यस्तो सञ्चालक हो, यस्तो सञ्चालक असल हो कि खराब हो? यदि कुनै कुरा घटना घट्छ भने त्यसको तत्काल एक्सन लिएर यो भनेर सम्बन्धित निकायमा ऊ आफू पनि अग्रसर भएर चाहिँ गर्दैन भने यो त एकदमै नियोजित भयो भन्ने चाहिँ हुन्छ झन्। त्यस कारणले गर्दा यस्ता कुरामा अब लापरवाही नहोस्। म के माग गर्दछु भने प्रशासन र यहाँको प्रशासन, किस्ट हस्पिटल प्रशासन र यहाँका सञ्चालक, यहाँ सबै अब आजको दिनबाट एकदमै उच्च सतर्कता साथ र उच्च न्यायको लागि एकदमै राम्रो भावना राखेर, यो कुनियत राखेर बदनियतपूर्वक यसलाई अझै चाहिँ थामथुम पार्छु र यसलाई अझै चाहिँ बल प्रयोग गरेर कुनै अरू माध्यमबाट यसलाई ठिक पार्छु भन्ने नियतले होइन कि साँच्चीकै यो खुसी मगर किस्ट हस्पिटलको छोरी मरेको र मेरो छोरी मर्दा मैले के गर्नुपर्छ भन्ने सोचेर किस्ट हस्पिटलका सञ्चालकहरूलाई म यो आग्रह गर्छु, उहाँहरूले यसको न्यायका लागि आफ्नो छोरी मर्दा कस्तो हुन्छ त्यो सम्झेर उहाँहरूले आफै आएर यहाँ आएर सम्बोधन गरेर ल म के गर्नुपर्छ, मैले के गर्दा न्याय मिल्छ र तपाईँहरूलाई मैले के गरिदिनुपर्छ र उहाँको न्यायको लागि के गरे तपाईँहरू सन्तुष्ट हुनुपर्छ भनेर उहाँ बोल्न सक्नु पर्यो। उहाँ डराएर बस्नु भएन।
अस्पतालसँग त्यत्तिकै नैतिकता भए त जमानामा आइसक्थ्यो होला त।
हेर्नुहोस्, हो त्यो नैतिकता होइन, जे गरे नि हुन्छ, मारे पनि म बच्छु, मैले जे अपराध गर्दाखेरि नि यहाँ केही हुँदैन, छुट हुन्छ भनेपछि त्यसको परिणाम हो पत्रकार बन्धु, हो अब त्यसको परिणाम फेरि उहाँले भुगत्न पर्छ र त्यो परिणाम त नराम्रै हुन्छ र त्यो नराम्रो परिणाम भयो भने उहाँले फेरि त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ र केही राज्यले पनि लिनुपर्छ, के राज्य पनि अग्रसर हुनुपर्छ।
हस्पिटल त्यही सम्झेर त बसिरहेछ नि। 37 दिनसम्म न पत्रकारलाई केही जवाब दिएछ, न पुलिस प्रशासनलाई केही जवाब दिएछ भने परिणाम के हुन्छ त? के हुन्छ भन्नु न त?
साँच्चीकै राज्यले छानबिन, अब राज्यको नजरमा पुग्यो, म्यासेजमा पुग्यो, सिडिओ साहबलाई खबर भयो, संसदमा बोलियो भने एउटा छानबिन समिति डाक्टरको लापरवाही हो कि होइन, छानबिन समिति गठन गर्नुपर्छ कि पर्दैन? विदेशमा डाक्टरले लापरवाही गर्यो भने करोडौँ रुपियाँ क्षतिपूर्ति तिर्नुपर्छ डाक्टरले, यहाँ नेपालको डाक्टरले तिर्नु पर्दैन, क्षतिपूर्ति तिर्नु पर्दैन डाक्टरले। डाक्टरले के लापरवाही गरेर जस्तो गरेर पनि उपचार गरिदिन पाइन्छ? एउटा मानवलाई सभ्य रूपले उसलाई चाहिँ सतर्क रूपमा उसलाई चाहिँ हो उपचार गर्दा साँच्चीकै मान्छेलाई थाहा हुन्छ नि त, साँच्चीकै आफ्नो बदनियत नभइकन उपचार गर्दा गर्दै ऊ जाने अवस्था भयो भने त्यो अवस्थामा छुट पाउँछ होला, तर यो अवस्था त्यो हो कि होइन, यसमा एक छानबिन गरेर त पत्ता लगाउनु पर्यो नि। त्यसकारण यो कुरा चाहिँ यदि हुन सक्दैन भने यो दलितको मात्र नि होइन, यो कुनै जनजातिको मात्र नि होइन, यो कुनै ब्राह्मणवादीको मात्र नि होइन, यो कुनै एउटा व्यक्ति जातिको मात्र होइन, यो सबैको लागि संवेदनशील विषय हो। यो हस्पिटलमा यसरी मानवलाई यसरी चाहिँ लापरवाही गरेर पशुभन्दा नि बढी लापरवाही गरेर मारेर फाल्नु या चाहिँ उपचारमा लापरवाही गरेर चाहिँ सामान्य उपचार ठिक हुने मान्छे मृत्यु हुनु, आज उसँगको मृत्यु हुने व्यक्तिसँगको मात्र सवाल छैन, उसको बच्चाको 11 वर्ष पुगेको बच्चाको हालत के हुन्छ? आमा छैन, भोलि बाउको अवस्था कमजोर छ, भोलि त्यो के हुन्छ? यो त धेरै संवेदनशील छ, बच्चाको समेत यहाँ इस्यु जोडिन्छ भने यस्तो कुरामा धेरै संवेदनशील हुनुपर्छ।
भन्नु नि त। तपाईँ दलित संस्थाको बाट आगामी कदम के त तपाईँहरूकोबाट अब?
अब हामीहरूले यसमा न्यायका लागि माग गरिदिने हो, हामीले उहाँहरूलाई पुरा उहाँको मृतकको परिवारलाई पुरा साथ दिने हो, कानुनी रूपमा साथ दिनुपर्छ कि अब उहाँहरूलाई चाहिँ यो आन्दोलनको रूपबाट साथ दिनुपर्छ कि अब यहाँको प्रशासन सञ्चालकहरूलाई हामीले चाहिँ भनेर उहाँलाई आग्रह गरेर अनुरोध गरेर उहाँलाई चाहिँ ल के गर्ने हो भनेर चाहिँ उहाँलाई भनिदिएर चाहिँ हुन्छ कि भन्ने कुरामा प्रोसेसमा हामी जाने हो। उहाँले हामीले भनेको नि सुन्नुहुन्न, उहाँले पुरा प्रहरी नै यहाँ वर्षौँ वर्ष उहाँले प्रहरी राखेर हस्पिटल त चलाउन सक्नुहुन्न होला होइन।
तपाईँले यस्तो प्रोसेस त मगर समुदायले 37 दिन अगाडिबाट गरिरहेछ क्या।
एउटा के हो भने हस्पिटल जस्तो संवेदनशील क्षेत्रमा फेरि हामीले अर्को विध्वंस आन्दोलन गर्नु उचित होइन, त्यो कुरामा हामी जान हुँदैन। किन भन्नुहुन्छ भन्दा आन्दोलन बरु डाइभर्ट गएर सिडिओ कार्यालयमा चाहिँ मारामार हुन सक्ला, बरु राज्यले किन गम्भीर भएन भनेर, तर यहाँ गर्नुहुन्न भन्ने मेरो मान्यता छ। यहाँ त हाम्रो बिरामी त जे भयो भयो, कमसेकम अरू त यहाँ सयौँ बिरामी त यो बेडमा त हुनुहुन्छ नि, उहाँलाई त हामीले डिस्टर्ब गर्नु भएन नि, उहाँलाई डिस्टर्ब गर्दाखेरि उहाँको हालत के होला, हामीले त्योसम्म संवेदनशील हुनुपर्छ। तर हस्पिटल त्योसँग संवेदनशील छैन, हस्पिटल सञ्चालकलाई त्यो त्यति चाहिँ आइडिया छैन भनेपछि आजबाट उहाँहरूले यो सन्देशलाई सुनेर, यो सन्देशलाई उहाँले चाहिँ लिएर बुझेर उहाँ चाहिँ संवेदनशील भएर बरु कहाँ बस्ने हो, सिडिओ कार्यालयमा पीडित पक्षलाई आयोगहरूलाई राखेर बसेर केले समाधान हुन्छ, कसरी समाधान हुन्छ, उहाँहरूको के हो वास्तविक न्यायका लागि त्यो प्रक्रियामा जानलाई ठिक छ होइन। त्यो गर्नुहुन्छ भने कसैलाई पनि कसैले डिस्टर्ब र विध्वंस र यो बर्बाद र नोक्सानी गर्नु उचित छैन र हाम्रो पनि त्यही मान्यता हो। र हामीले तर न्यायका लागि हामीले फेरि सशक्त रूपमा सहयोग गर्न हामी तयार छौँ है। कहीँ पनि कुनै हस्पिटलमा कुनै यस्तो लापरवाहीमा भोलि तपाईँ यो खुसीको मात्र जीवन होइन, तपाईँको परिवारको जीवन पनि जोडिएको छ। भोलि तपाईँ हामी पनि यहाँ के अरे हाम्रो बिरामी लिएर आउनुपर्छ पर्दैन, त्यति बेलाको स्थितिमा हामीले पनि यो सम्झिनुपर्ने अवस्था भएको छ। र अरू थाहा नपाएर आउने पनि फेरि भोलि त्यस्तै हालत भएर जान्छ भने प्रशासनले पनि त एउटा सुधार गर्नुपर्ने होइन, डाक्टरले पनि आफूलाई सुधार गर्नुपर्ने यो घटनाबाट देखिन्छ। त्यसकारण म त्यही आग्रह गर्दछु, यो कसैले पनि लापरवाही गर्नुहुन्न, कसैले नै नजरअन्दाज गर्नु हुँदैन र कसैले नै न्यायलाई दबाएर न्याय मार्नु हुँदैन। न्याय चाहिँ दिनैपर्छ, उहाँले न्याय पाउनै पर्छ। उहाँलाई अन्याय नै भएको छ र उहाँको न्यायका लागि सबै राज्य, यो हस्पिटल प्रशासन, सञ्चालक सबै पक्ष संवेदनशील भएर लाग्नुपर्छ र एउटा निकास निकाल्नुपर्छ। धन्यवाद।